दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सरकारले घोषणा गरेको नयाँ सहरमध्ये तेह्रथुम जिल्लाको बसन्तपुर पनि एक हो। पर्यटकीय गन्तव्यको रूपमा स्थापित बसन्तपुरको थप विकास गर्ने मुख्य उद्देश्यसहित सरकारले नयाँ सहर घोषणा गरेको थियो। नयाँ सहर घोषणा गरेसँगै नयाँ सहर आयोजना समन्वय कार्यालयले योजनाबद्ध रूपमा बसन्तपुरभित्र पूर्वाधार निर्माणको काम गरिरहेको छ। नयाँ सहर निर्माणको लागि सरकारले अझै लक्ष्य अनुरूपको बजेट विनियोजन गर्न सकिरहेको छैन, तर आयोजनाले सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गर्दै पूर्वाधार निर्माणको कामहरू गरिरहेको छ। यसै सन्दर्भमा बसन्तपुरभित्र भइरहेका विकास निर्माणको काम, सरकारले लिएको लक्ष्य र लक्ष्य पुरा गर्न गर्नुपर्ने काम लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
मध्य पहाडी लोकमार्ग अन्तर्गत घोषणा गरिएको नयाँ सहरमध्ये तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका स्थित बसन्तपुर पनि एक हो। सरकारले 2067-68मा नयाँ सहर घोषणा गरेर बसन्तपुरमा योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको काम अघि बढाएको छ। एकीकृत विकास योजना आईडीपी अनुसार विक्रमसम्म 2090 सालभित्र 1 लाख जनसङ्ख्या बसोबास गर्न आवश्यक पूर्वाधार निर्माण गर्ने निश्चित लक्ष्य निर्धारण गरेर बसन्तपुरभित्र हाल धमाधम पूर्वाधार निर्माणको काम भइरहेको छ। यस स्थान गुराँसको राजधानी भनेर पनि प्रख्यात रहेको छ। बसन्तपुर तिन्जुरे, मिल्के, जलजले क्षेत्रको काखमा अवस्थित छ। नयाँ सहर आयोजनाले लालीगुराँस नगरपालिकाको 9वटा वडा समावेश गरेको छ। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार नगरपालिकाको कुल जनसङ्ख्या 15,329 र कुल परिवारहरूको संख्या 3,759 रहेको छ। आयोजना मार्फत हाल आवश्यक भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न भएको छ भने केही महत्त्वपूर्ण आयोजना निर्माणाधीन र निर्माण हुने क्रममा रहेका छन्। सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, नयाँ सहर आयोजना समन्वय कार्यालय अन्तर्गत रहेको नयाँ सहर आयोजना कार्यालय बसन्तपुर मार्फत बसन्तपुरभित्र योजनाबद्ध रूपमा विकास निर्माणको काम भइरहेको छ।
यो नयाँ सहरको सम्भाव्यता के छ भन्दाखेरि यसमा चाहिँ खास गरी यो पर्यटकीय सम्भावनाहरू प्रचुर रूपमा रहेको र नेपालको एकमात्र एकै ठाउँमा 28 भन्दा बढी प्रजातिका चाहिँ गुराँसका प्रजातिहरू पाउने यो तिन्जुरे मिल्के भन्ने जुन क्षेत्र छ यसको चाहिँ यो समीपमा चाहिँ यो बसन्तपुर नयाँ सहर रहेको छ। त्यसले गर्दाखेरि पनि यसमा चाहिँ यो पर्यटनको चाहिँ प्रचुर सम्भावना रहेको छ र हामीले चाहिँ यो बसन्तपुर नयाँ सहरको चाहिँ गुरु योजना बनाउँदाखेरि आइडिपी इन्टिग्रेटेड डेभलपमेन्ट प्लान बनाउँदाखेरि नै ती सम्भावनाहरूलाई उजागर गर्ने गरी त्यहाँका पूर्वाधारहरू बनाउने भन्ने त्यसमा थियो र त्यसै अनुरूप चाहिँ हामीले त्यहाँनिर खास गरी पर्यटनसँग सम्बन्धित पूर्वाधारहरू एक नम्बरमा चाहिँ त्यो खालको कामहरू गरिरहेछौँ। अर्को भनेको चाहिँ सहरी पूर्वाधारहरू खास गरी चाहिँ बस पार्क, फोहोर मैला व्यवस्थापन केन्द्र, केही खानेपानी आयोजनाहरू, रिङ रोडले चाहिँ त्यहाँका चाहिँ बस्तीहरूलाई जोड्ने कुराहरू र चाहिँ सार्वजनिक अन्य पार्कहरू लगायतका चाहिँ हाम्रो चाहिँ सहरी पूर्वाधारका कामहरू हामी त्यहाँ गरिरहेछौँ। खेल मैदान लगायत युवालाई पनि आकर्षण गर्ने पूर्वाधारहरू हामी बनाइरहेछौँ।
विकास निर्माण मार्फत आर्थिक सामाजिक रूपमा बसन्तपुरवासीको जीवनस्तर माथि उठाउने उद्देश्य आयोजनाले लिएको छ। सहरी सडक, पर्यटकीय क्षेत्रहरूमा पार्क एवं संग्रहालय, बस पार्क, सामुदायिक भवन निर्माण लगायतको कामलाई प्राथमिकता दिएको आयोजनाले सीमित स्रोत र साधनलाई अधिकतम उपयोग गर्ने नीति अनुरूप काम गरिरहेको छ। नयाँ सहर घोषणा भएपछि बसन्तपुरवासीमा विकास निर्माणप्रति चाहना ह्वात्तै बढायो। तर सरकारले सहरभित्र गर्नुपर्ने विकास निर्माणको काममा भने अपेक्षाकृत रूपमा लगानी बढाउन सकेन। सरकारले जुन उद्देश्यका साथ नयाँ सहर घोषणा गरेको थियो सो अनुसारको बजेट विनियोजन गर्न नसक्दा नयाँ सहर निर्माणको कामले गति लिन सकिरहेको छैन। तथापि नयाँ सहर आयोजनाप्रति बसन्तपुरवासीको आशा र अपेक्षा अहिले पनि कायमै छ।
योजनाबद्ध रूपमा सहरको विकास गर्ने र पहाडी क्षेत्रमा हुने बसाइसराईलाई रोक्ने उद्देश्यका साथ सुरु भएको नयाँ सहर निर्माण अन्तर्गत आधारभूत रूपमा विकास निर्माणको काम सम्पन्न भएर बसन्तपुरवासीले सेवा पनि लिइरहेका छन्।
यो सहरको दृष्टिकोणले नै एउटा सहरलाई नै भनौँ न परिकल्पना गरेर यो नयाँ सहर कार्यक्रम आएको हो र यसलाई चाहिँ अब हेर्दाखेरि मान्छेको एउटा जीवनशैलीमा भनौँ न दैनिकीमा चाहिने पूर्वाधारदेखि लिएर अब यही कृषिको विषयहरूमा कतिपय भनौँ न यहाँ कृषिको लागि चाहिँ यस्तो राम्रो स्कोप भएको ठाउँमा चाहिँ तर त्यो बाटो राम्रो पूर्वाधार राम्रो नभएको कारणले चाहिँ मान्छेले सायद त्यो कृषि गर्नबाट अलि वञ्चित भएका छन् जस्तो पनि मलाई लाग्छ। त्यही पूर्वाधारहरू यस्तै सानो सानो कुराहरू कनेक्सन भयो भने एउटा सहरमा आवत जावत भनौँ न त्यो पूर्वाधार डेभलप भयो भने त्यो राम्रो भयो।
सहर घोषणा भएपछि आइडिपी अनुसार बसन्तपुरभित्र 51.7 किलोमिटरमा ट्र्याक खोल्ने, स्तर उन्नति गर्ने र ग्राभेल गर्ने लक्ष्य लिएकोमा 50.576 किलोमिटर सम्पन्न भएको छ। 5.26 किलोमिटर सडक ढलान गर्ने लक्ष्य रहेकोमा हालसम्म 4.27 किलोमिटर सम्पन्न भएको छ भने 8.12 किलोमिटर सडक सोलिङ गर्ने लक्ष्य रहेकोमा 7 किलोमिटर सम्पन्न भएको छ। 34.83 नाली निर्माण गर्ने लक्ष्य अनुसार 34.05 मिटर सम्पन्न भएको छ भने 284 मिटर फुटपाथ निर्माण सबै सम्पन्न भएको छ। 9वटा सरकारी भवन निर्माणको लक्ष्य राखेकोमा 8वटा सम्पन्न भएको छ। बजार क्षेत्रमा 44वटा सौर्य बत्ती जडानको काम यस अवधिमा सम्पन्न भएको छ भने एउटा हाट बजार, 2वटा बस पार्क लक्ष्य रहेकोमा 2वटै बस पार्क निर्माण भए पनि अझै पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। पर्यटकीय क्षेत्र बसन्तपुरमा आयोजनाले 6वटा पार्क निर्माण गर्नुका साथै 2वटा खानेपानी आयोजना सम्पन्न हुने चरणमा पुर्याएको छ। आयोजना मार्फत बसन्तपुर बजारमा एउटा खेल मैदान निर्माण भएर सञ्चालनमा आएको छ। आयोजना मार्फत नागरिकको जीवनस्तर उकास्ने गरी कार्यक्रम अघि बढाइएको नयाँ सहर आयोजना कार्यालय बसन्तपुरका आयोजना प्रमुख सुदीप झा बताउनुहुन्छ।
पहिला इन्टिग्रेटेड डेभलपमेन्ट प्लान भनेर आइडिपीले हामीलाई चाहिँ केही दिएको छ होइन, त्यो अनुसारले डिपिआर नै पनि भइसकेको स्थिति छ। र अब भनौँ न यो बजेटको कहिले कन्सट्रेन्ट हुने, कहिले कार्यक्रम एकचोटि आउने अर्कोचोटि छुट भएर जाने लगायतका विभिन्न त्यो च्यालेन्जेसहरूले गर्दाखेरि चाहिँ यो कन्टिन्युटी र सायद त्यो सफलता जति हुन सक्थ्यो होला अझै बढी त्यो चाहिँ हामीले त्यो एचिभ गर्न सकेका छैनौँ। त्यो एउटा च्यालेन्जको पार्ट चाहिँ भइरहेछ होइन। र त्यसलाई चाहिँ अझै राम्ररी भनौँ न हामीले गर्न सक्थ्यौँ। जस्तो उदाहरणको रूपमा यहाँ हाम्रो अब ल्यान्डफिल बनाउनु पर्ने नै हाम्रो आइडिपीमै छ, बस पार्कको निर्माणको कार्य छ होइन। तर बस पार्ककोमा चाहिँ हामीले एक चरणको काम गऱ्यो, त्यसपछि त्यो रोकिएको छ स्थिति छ अहिले भन्नाले टर्मिनल ब्लकहरू हामीले बनाउन बाँकी नै छ। अनि त्यस्तै ल्यान्डफिलकोमा चाहिँ ट्र्याक ओपनिङको काम भयो, तर ल्यान्डफिलको त्यसपछिको फर्दर काम हामीले अब योहरू चाहिँ अधुरो भयो। त्यो भएर चाहिँ हामीले अब यो कुराहरूलाई पनि पूर्णता दियो भनेपछि चाहिँ ठ्याक्कै हामीले चाहिँ यहाँ भनौँ न जुन हाम्रो इनिसियल एउटा प्लान थियो त्योमा चाहिँ डिपिआर अनुसारले पनि हामी अगाडि बढ्ने रहेछौँ। नेपाल सरकारको 1 अर्ब 96 करोड भनौँ न लगभग चाहिँ यसमा लागत अनुमान भएको ठाउँमा चाहिँ 86 करोड रुपियाँ चाहिँ यहाँनिर खर्च भइसकेको छ। त्यो भनेको चाहिँ एकदमै राम्रो उपलब्धिको रूपमै यसलाई लिनुपर्छ यो एउटा। र प्लस सबै प्यारामिटरमा चाहिँ काम भइरहेछ, सबै इन्फ्रास्ट्रक्चरको कामहरू प्यारलली भइरहेछ। त्यो भएर सन्तोषजनक नै, एकदम सन्तोषजनक नै मैले यसलाई ठानेछु।
आयोजनाको महत्त्वपूर्ण कामको रूपमा रहेको जग्गा विकास कार्यक्रम भने अझै अघि बढ्न सकिरहेको छैन। 9 वर्ष अघिबाट जग्गा विकास कार्यक्रमको लागि स्थानीयको करिब 440 रोपनी जग्गा आयोजनाले रोक्का राखेको छ।
मेरो उहाँसँग आग्रह के छ भने म त यो लेन पुलिङको एक त यहाँको वार्ड अध्यक्ष पनि वार्ड नम्बरको र यसको लेन पुलिङ उपभोक्ता समितिको अध्यक्ष म आफै। त्यसले गर्दाखेरि जति हामीले चाँडो गर्न सक्यौँ यो र यसलाई जति सक्दो हामीले छिटो संशोधन गरेर अगाडि बढ्यो भने हो हाम्रो यो पर्यटन क्षेत्र हो। भोलि यहाँ यही पर्यटन क्षेत्रले हाम्रो यो नगरपालिकामा 1 नम्बर वार्डमा आय आर्जन गर्न सकियो भने त्यहाँबाट नै हामी विकास गर्न सक्छौँ। यहाँका चाहिँ तपाईँका जो आमा बुवा दाजुभाइहरूको पनि आवश्यकता पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि जति अब नयाँ सरले त हामीसँग सहकार्य गरिराख्नु भएको छ, उहाँहरूले कसरी जाने भनिराख्नु भएको छ, उहाँहरूलाई म दोष दिन चाहन्न। बा हामी बिचमा हुन्छ तपाईँको समिति हुन्छ, जस्तै नगर विकास समिति हुन्छ, त्यहाँबाट कमजोरी भयो कि बा मैबाट चाहिँ कमजोरी भयो कि भन्दा पनि अहिले के छ भने आम यहाँका जग्गा धनीले सरेको र घरमै बाटो परेको हुनाले चाहिँ अब संशोधन गरेर जाउँ, अब जान सकिन्छ भनेर उहाँले भनिसक्नु भएको छ र अब ल्यान्ड पुलिङ हामी गर्न सक्छौँ भन्ने मलाई पनि विश्वास लागेको छ। र केही तलमाथि भयो भने त्यसको जिम्मेवार म आफू नै लिनेछु र उहाँहरूको सम्बोधन हामीले चाहिँ अगाडि राखेर सम्बोधन गरेर गयौँ भने पक्कै ल्यान्ड पुलिङ हाम्रो अवश्य हुन्छ, नहुने छैन।
जग्गा विकास योजना निर्माण गर्न आयोजनाले परामर्शदाता नियुक्त गरेर काम अघि बढाएको थियो। तर परामर्शदाताले गरेको जग्गाको रेखाङ्कनमा स्थानीयको चाहना र भावना समेट्न नसक्दा आयोजना अघि बढ्न नसकेको जग्गा धनीहरूले गुनासो गरेका छन्।
उहाँहरूले पहिला बोलेको वचनअनुसार चाहिँ हामी यति पर्सेन्ट जग्गा लान्छौँ, तपाईँको चाहिँ ल्यान्ड पुलिङ गर्छौँ, जग्गा यति तपाईँको 10 मिटर 15 मिटर सर्छ र त्यही भित्र रहेर चाहिँ हामी ल्यान्ड पुलिङ गर्छौँ भन्ने कुरा जति पहिला सुरुमा को जुन सम्झौता भएको थियो त्यो अनुसार उहाँहरूले काम गरिदिनु भयो भने एकदम बेस्ट भएर जान्छ।
ढिलो भएको कारणले यहाँ उपभोक्ताहरूको गुनासो के रहेको छ भने नामसारी हुन सकेन, अंशबन्डा हुन सकेन, घर बनाउन पाइएन। अब यसरी इँटा थुपारिरहेछ, बालुवा ल्याइरहेछ, घर यहाँ बनाएपछि पछि लड्ने होला, अहिले कहाँ बनाउने भन्ने कुराको निकास निस्केन, बस्नलाई खाँचो छ, उतापट्टि घर लडाइरहेछ। यस्तो परिस्थिति सबैमा छ।
हाम्रो कसैको जग्गा त लगभग 400 मिटर परसम्म सर्न गयो, जस्तो समतल ठाउँबाट भिरमा गयो। यसलाई यो जमिनलाई आफ्नो व्यक्तिको आफ्नै ठाउँमा आओस्।
यो हाइवेले भेटेको जग्गालाई त्यस्तै 12% मात्रै कटौती हुन्छ र त्यहाँदेखि अलि तलको जग्गालाई चाहिँ त्यस्तै 25 देखि 28 सम्म हुन्छ भन्ने कुरा पहिले स्वार्थ थियो। त्यो स्वार्थमा हामीले दिएका थियौँ र अहिले चाहिँ गएर चाहिँ पछाडि बुझ्दाखेरि चाहिँ हाम्रो नै जग्गा 18-20% जस्तो कटौती हुने भयो र तलको जग्गा चाहिँ अब 35% जस्तो पुग्ने भयो तल। त्यस्तो खालको के अरे यहाँ हामीले बुझाइ भयो।
कसैको खोलापारी, कसैको अब भित्तामा लगाएर राखिदिनु भएको छ घर, उहाँहरूको राम्रो राम्रो जग्गामा राख्नुभएको छ, त्यस्तो नहोस्।
लालीगुराँस नगरपालिका वडा नम्बर 1 मा प्रस्ताव गरिएको जग्गा विकास कार्यक्रम अघि बढाउन पहाडी भूबनोट र परामर्शदाताले वैज्ञानिक रूपमा जग्गाहरूको प्लटहरू विभाजन गर्न नसक्दा वार्षिक रूपमा बजेट विनियोजन भएर पनि कार्यक्रम कार्यान्वयन हुन सकिरहेको छैन। प्रस्तावित जग्गा कोशी राजमार्ग र मध्य पहाडी लोकमार्गको बीच भागमा रहेको छ। पछिल्लो समयमा नेपाल विद्युत प्राधिकरणको 33 केभी प्रसारण लाइनले पनि जग्गा विकास कार्यक्रममा थप समस्या सृजना गरेको छ। आयोजनाले व्यवस्थित बस्ती बसाल्नको लागि नगरपालिका र स्थानीयसँग समन्वय गर्ने कार्य भने गर्दै आइरहेको छ।
जग्गा एकीकरणको कामहरू पनि एउटा भइसकेपछि बस्ती विकासको पनि एउटा राम्रो भनौँ न मान्छेमा चाहिँ सायद त्यो म्यासेज जान्छ होला र त्यसपछि एउटा प्लान्ट सिटीको कन्सेप्ट पनि त्यो मा डेभलप हुन्छ होला बसन्तपुर। त्यो भएर सुन्दर ठाउँ अझै सुन्दर भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
स्थानीयको जायज मागलाई सम्बोधन गर्ने गरी जग्गा विकास कार्यक्रम अघि बढाइने नयाँ सहर आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक एकराज अधिकारी बताउनुहुन्छ।
यो जग्गा विकासको काम आफैमा अलिकति बहुनिकायसँग समन्वयमा गर्नुपर्ने काम हो। त्यो कुरा चाहिँ स्थानीयवासीले पनि बुझ्नु भएको छ। किन भन्दा हामी भूमि सम्बन्धीका निकायहरू, प्रशासनका निकायहरू लगायत त्यहाँका पूर्वाधारसँग सम्बन्धित निकायहरूसँगको समन्वयमा मात्रै ती कामहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र त्यो त्यहाँको चाहिँ बसन्तपुर जग्गा एकीकरण आयोजनाको हामीले चाहिँ ब्लक प्लान स्वीकृत गरेर त्यो चाहिँ नेपाल सरकार सहरी विकास मन्त्रालयबाट स्वीकृत पनि भएको छ। तथापि त्यो स्वीकृतिपछि चाहिँ जग्गा प्राप्ति गर्ने, त्यसलाई चक्लाबन्दी गर्ने, एक कित्ता गर्ने अनि त्यसमा चाहिँ त्यो प्लान अनुसारको चाहिँ बाटो रेखाङ्कन गरेर उहाँहरूको घडेरी छुट्याउने काममा चाहिँ विविध कारणले चाहिँ हाम्रो अलि ढिला भएको छ। र बिचमा चाहिँ अब यो कोरोना लगायतको कारणले गर्दाखेरि पनि हामी चाहिँ यो परामर्शदाता र हामी चाहिँ दुवै अलिकति ढिलो बनेका छौँ। तर यसमा चाहिँ हामीले अनुभव गरेका कुरा के हो भने यो परामर्शदाताको जिम्मा मात्रै छोडेर यो काम बन्दैन भनेर हामीले चाहिँ आन्तरिक टिम कसरी बन्न सक्छ भनेर त्यहाँ स्थानीय पालिकासँग र नगर विकासको नेतृत्व लिनुहुने मेयर साहबसँग हामीले छलफल गऱ्यौँ र त्यसै आधारमा अहिले यो वर्षबाट चाहिँ हामी एकजना आर्किटेक्ट प्लानर पनि हाम्रो नयाँ सहरमै रहेर काम गर्ने र उहाँहरूले पनि चाहिँ सर्वेक्षक, नापीको कर्मचारी लगायत चाहिँ सामाजिक परिचालकहरू उपलब्ध गराएर एउटा सामूहिक हिसाबले चाहिँ त्यसलाई चाहिँ आन्तरिक एउटा सशक्त टिम बनाएर अगाडि बढाउने भन्ने भएको छ। र यति बेला पनि फिल्डमा हेर्नुभयो भने त्यो साथीहरूले चाहिँ त्यहाँ भेरिफिकेसनको कामहरू गरिराख्नु भएको छ। यदि पहिलाको परामर्शदाताले दिएका चाहिँ ब्लक प्लानमा केही त्रुटि छन् अथवा चाहिँ त्यसलाई सच्याउनु पर्ने छ भने त्यहाँ जनताको केही गुनासो पनि आएको थियो, त्यसलाई सम्बोधन गर्ने गरी अहिले भेरिफिकेसनको काम हुँदैछ। र यदि यो सकिने बित्तिकै अनि हामी चाहिँ यसलाई चाहिँ त्यसको चाहिँ किताहरू छुट्याउने र चाहिँ सँगसँगै पूर्वाधारलाई अगाडि बढाउने हाम्रो कार्ययोजना रहेको छ।
नगरपालिकाले पनि आयोजना अघि बढाउन सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङले जग्गा एकीकरण आयोजना लामो समयदेखि अघि बढ्न नसकेको बताउँदै तत्काल अघि बढाउनु पर्ने धारणा राख्नुहुन्छ।
हाम्रो ल्यान्ड पोलिङको काम गरेर केमा अड्केको छ भन्दाखेरि पेगिङमा अड्केको छ होइन। बाटाहरू स्वीकृत भएका छन् त बाटाहरूमा त किल्ला गाड्नु पर्यो, तर बाटाहरूमा किल्ला गाड्नुभन्दा अगाडि त हामीले त तिम्रो यो मान्छेको यो यति किता हो भनेर त दिनु पर्यो नि त, त्यो दिन सकेको छैन। किन अब कन्सल्टेन्टै बस्दैन। त्यो नगर विकास समिति हो, हामीले त जग्गा उपभोक्ता समिति छ होइन, उनीहरूले बस्नु पर्यो। अफिस खोलेर बस्नुहोस्, अफिस खोल्ने तपाईँहरूलाई त पैसा दिएको होला त सरकारले, अफिस राख्ने पैसा त दिएको होला त, अफिस किन राख्नु न तपाईँ? अफिस राखेर त्यहाँ हामी उपभोक्ता हुन्छौँ, राजनीतिक दलका मान्छे हुन्छौँ, हामी त भिड्छौँ, हाम्रो जग्गा कहाँ पऱ्यो नक्सा हामीलाई तपाईँलाई सोध्छौँ होइन। अब त्यो पनि गर्नुहुन्न उहाँ, अहिले हिँड्नु भएको छ के अरे कता म्याद मलाई थपिदिनु के भन्नुभएको छ नि, त्यो पेगिङको विषयलाई अड्काएको छ। अब त्यो मलाई लाग्छ अब त्यो रिप्लट सबै गर्नुपर्छ होला, किन भन्दाखेरि अब त्यहाँ हाई टेन्सन पनि छ, तैपनि त अब त्यो त जग्गा त त्यो नक्साहरू त स्वीकृत भएको छ नि त होइन, स्वीकृत भएको छ त्यो, त्यसमा अब पेगिङ गर्नु पर्यो। अब अहिलेको यहाँ नयाँ सरका सर आउनु भएको छ होइन, नयाँ हाकिम सर पनि आउनु छ, उहाँहरूले अब मलाई लाग्छ रिप्लट गरेर जानुपर्छ।
जग्गा विकास गर्ने स्थल भिरालो भएकोले पनि केही भौगोलिक कठिनाईको चुनौतीलाई समेत सामना गर्दै आयोजनाले यस वर्षबाट कार्यक्रम कार्यान्वयनमा लैजाने गरी गृह कार्य गरिरहेको छ। जग्गा विकास कार्यक्रमका लागि यस चालु आर्थिक वर्षका लागि 10 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ।
त्यो अब यो जग्गा विकासलाई चाहिँ हामीले प्रष्ट दुईटा भागमा बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ जग्गा व्यवस्थापनको पाटो, किन भन्दा हामी चाहिँ व्यक्ति व्यक्ति जग्गा धनीहरूको जग्गा लिएर उहाँहरूको नमिलेका किताहरू, बाटोघाटो नभएका किताहरूलाई मिलाएर त्यो मिलाउनको लागि चाहिने बाटोको लागि, खुला क्षेत्रको लागि अथवा हामी सेल्स प्लटहरू भन्छौँ त्यसको लागि चाहिँ योगदानहरू कटाएर अनि बाँकी विकसित घडेरीहरू उहाँलाई दिनुपर्ने भएको हुनाले त्यो काम नगर्दासम्म चाहिँ अहिले चाहिँ टेम्पोररी रोकिएको हो। र त्यो यो चाहिँ त्यो रिप्लटिङ प्लान भन्छौँ हामी त्यसलाई चाहिँ। अब चाहिँ प्रत्येकको किता देखिने गरी, नयाँ किता देखिने गरी चाहिँ जुन हामी चाहिँ त्यसलाई चाहिँ बनाएर त्यहाँ नगर विकास समितिले चाहिँ स्वीकृत गर्न सक्यो भने त्यसको साथसाथै हामी चाहिँ उहाँहरूलाई अस्थायी पूर्जा दिन सक्छौँ। त्यसो भएपछि उहाँहरूले त्यसलाई क्रय विक्रयमा जाने र चाहिँ त्यहाँनिर चाहिँ निर्माणको कामहरूको बाटो खुल्छ। अब पूर्वाधार भनेको अलिकति त्यो पहाडी भूभाग पनि भएको हुनाले थोरै चाहिँ अब यो चाहिँ खर्चिलो पनि देखिया छ, किन भन्दा हामीलाई पर्याप्त रूपमा चाहिँ त्यहाँनिर चाहिँ टेवा पर्खालहरू लगाउनु पर्ने, त्यसको चाहिँ ढल व्यवस्थापनहरू गर्नको लागि त्यत्तिकै चुनौतीपूर्ण, किन भन्दा माथि र तल घडेरीहरू पर्न जान्छन् त्यहाँनिर होइन। त्यो कारणले पहाडी भूभागमा भएको हुनाले हामी त्यसको चाहिँ अलिकति विस्तृत सर्वेक्षण गरेर त्यसको अब हामीसँग बजेटहरू कति उपलब्ध हुनसक्छ, सकियो भने हामी चाहिँ यो नगर विकास कोष जस्ता अन्य वित्तीय संस्थाहरूसँग पनि साझेदारी गरेर चाहिँ त्यसलाई चाहिँ निर्माण लाने भन्ने छ। त्यही पनि के भने पहिलो जग्गा व्यवस्थापनकै पाटो एउटा चाहिँ त्यसलाई अगाडि बढाउन सकियो भने पूर्वाधारलाई चाहिँ आवश्यकता आधारमा चाहिँ क्रमिक रूपमा पनि लान सकिने भएको हुनाले हामी त्यो दुईटालाई नै सँगसँगै लानेछौँ। र त्यहाँको स्थानीयवासीहरू पछिल्लोचोटि हामी चाहिँ धेरैचोटि अन्तर्क्रिया गरेपछि उहाँहरूले पनि ए यो रहेछ जटिलता, अब हामीले यसरी चाहिँ म्युचुअली दुईटाकै आपसी समझदारीमा यसरी अगाडि लानुपर्छ भन्ने एउटा चाहिँ समझदारी बनेको छ। सायद अब हामी यो दुइटै कुरालाई केही न केही यो वर्षमा हामी अगाडि बढाउँछौँ।
आयोजनाले सहर निर्माणसँगै ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रको विकास गर्ने कार्यलाई पनि प्राथमिकता दिएको छ। लिम्बू संस्कृति र परम्पराको जगेर्ना गर्ने उद्देश्यले लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबोहाङको परिकल्पनामा चोलुङ पार्क निर्माणको काम अघि बढेको छ। नगरपालिका र आयोजनाको लगानीमा पार्क निर्माण गरिएको हो। लिम्बू जातिको परम्परागत सामग्री, संस्कार, परम्परालाई संग्रहालयमा राखिएको छ। इतिहास झल्काउने संरचना निर्माण भएसँगै यस पार्क आन्तरिक एवं बाहिरी पर्यटकहरूको रोजाइको केन्द्र बन्न पुगेको छ। पार्कभित्र 5वटा परम्परागत घरमध्ये आयोजनाले 3वटा घर, एउटा सार्वजनिक शौचालय, खानेपानीको धारा लगायतका संरचना निर्माण गरिएको छ भने नगरपालिकाले धान नाच्ने स्थल, पोखरी पार्क र 2वटा परम्परागत घर निर्माण गरेको छ।
लालीगुराँस नगरपालिका र बसन्तपुर नयाँ सहर आयोजनाको जोइन्टमा चाहिँ भएको हो। धेरै संरचनाहरू हामीले चाहिँ ठुल्ठुलो संरचनाहरू चाहिँ हामी नयाँ सहरले बनाएको हो। पछाडि देखिराख्नु भएको दुई तिनवटा बिल्डिङहरू छ। यहाँको वेशभूषा र स्थानीय लाई स्थानीय बसोबाससँग झल्किने पूर्वाधार हामीले तयार पारेका छौँ।
यस पार्कबाट सूर्योदयको अवलोकन गर्न पनि पर्यटकहरू आउने गरेका छन्। आयोजनाले बसन्तपुरभित्र भित्री बस्ती जोड्ने सहरी सडक निर्माणको कामलाई प्राथमिकता दिएको छ। आयोजना मार्फत हाल लालीगुराँस नगरपालिकाभित्र चक्रपथ निर्माणको काम अघि बढेको छ। करिब 32 किलोमिटरको चक्रपथ निर्माण मार्फत नगरपालिकाको 9वटै वडाका नागरिकहरूलाई सहज रूपमा यातायात सेवा पुर्याउनुका साथै कृषिजन्य वस्तुहरूको बजारीकरण गर्न पनि सहयोग पुग्ने उद्देश्य आयोजनाले लिएको छ।
हाम्रो उद्देश्य भनेको, हाम्रो लक्ष्य भनेको यो नगरपालिकाले परिकल्पना गरेको चक्रपथलाई बहुवर्षीय कार्यक्रममा समावेश गरेर क्रमागत ढङ्गले चक्रपथको निर्माण होस् भन्ने मेरो चाहना हो।
गत आर्थिक वर्षबाट सुरु भएको चक्रपथ निर्माण अन्तर्गत यस आर्थिक वर्षमा काँडे तेजेन्द्र सडक खण्डको मध्य पहाडी लोकमार्गबाट 900 मिटर सडक कालोपत्रे गर्ने कार्य अघि बढेको छ। काँडे तेजेन्द्र चोक, मंगलबारे पिपलडाँडा, सिंगथापा दागपा, फुलेक चम्पुला देवी, चोलुङ पार्क जोड्ने चक्रपथ निर्माणको अवधारणा अनुसार आयोजनाले काम अघि बढाएको छ।
बसन्तपुर नयाँ सहरको रिङ रोडको रूपमा चाहिँ यसलाई चाहिँ जोड्ने गरेको छ। यो चाहिँ बसन्तपुर ठ्याक्क बजारदेखि चोलुङ पार्कबाट निस्केर यहाँ चाहिँ ठ्याक्क काँडे, यो मध्य पहाडीको काँडे भन्ने ठाउँमा जोडिन्छ। यो चाहिँ ठ्याक्क त्यहाँबाट बसन्तपुरको नयाँ सहरको भनौँ न बसन्तपुरबाट चाहिँ यहाँ चाहिँ बाइपासको यो रिङ रोड युज गऱ्यो भने चाहिँ सर्टकट चाहिँ त्यहाँ म्याङलुङ पुग्नलाई पनि यो सहज हुन्छ।
त्यसैगरी पुरानो हस्पिटल चोकदेखि मुसाङखेल जोड्ने 900 मिटर सडकमा ढुङ्गा सोलिङ, नाला निर्माण, आरसीसी ढलान र मेसिनरी वाल निर्माणको काम भइरहेको छ। यस सडक चोलुङ पार्क हुँदै बजारको मुख्य क्षेत्र लालीगुराँस चोकमा जोडिनेछ। आयोजनाले टुटेमा स्थानीयद्वारा सञ्चालित होमस्टेको प्रवर्धन गर्न फुटपाथ सहितको सडक निर्माण गर्नुका साथै च्याके सडक स्तरोन्नतिको कार्य सम्पन्न गरेको छ। यस कार्यले पर्यटन प्रवर्धन र परम्पराको जगेर्ना गर्न समेत महत्त्वपूर्ण योगदान दिएको छ। त्यसैगरी आयोजनाले लसुने बजार क्षेत्रलाई जोड्ने सहरी सडक निर्माण एवं स्तरोन्नतिको काम पनि अघि बढाएको छ। गुराँसको जंगलभित्र निर्माण भएको आरआर पार्क निर्माणको कामलाई पनि आयोजनाले प्राथमिकता दिएको छ। पिकनिक सेट, प्रतीक्षालय निर्माण, सार्वजनिक शौचालय निर्माणका साथै एमपी थिएटर निर्माणको काम हाल धमाधम भइरहेको छ।
बसन्तपुरलाई सम्झिँदाखेरि एउटा टुरिस्टको ठुलो नै इम्प्याक्ट भएको ठाउँ हो भन्ने बुझ्नुपर्छ। त्यो भएर टुरिस्टिकल साइटमा चाहिँ त्यो कुराहरू र यहाँको मान्छेहरू पनि, लोकल बासिन्दाहरू पनि टुरिस्टकैबाट धेरै कुरा आय आर्जन गर्ने डिपेन्डेन्ट भएको हुनाले चाहिँ टुरिस्टलाई चाहिँ कसरी ल्याउन सकिन्छ, उहाँहरूको लागि चाहिँ कसरी पूर्वाधार निर्माण गर्न सकिन्छ भनेर पनि हामीले यो पार्क लगायतको अन्य पूर्वाधारहरूमा पनि अहिले काम गरिरहेको, लगानी गरिरहेको अवस्था त्यो भएर छ।
जंगलको बीच भागमा खुला चौरलाई व्यवस्थित बनाउने कार्यले पर्यटकहरूको संख्यामा समेत वृद्धि भएको छ। त्यसैगरी तिनजुरे क्षेत्रमा ठाउँ ठाउँमा पिकनिक सेट निर्माणको काम गरेको आयोजनाले सानो पाथिभरा क्षेत्रमा बस पार्क, सडक ढलान एवं सार्वजनिक शौचालय निर्माणको काम धमाधम भइरहेको छ।
यस योजनाले हामीलाई धेरै नै खुसी लागेको छ। अब यो योजना अझै सम्पन्न भएदेखि झनै राम्रो हो। हामीले धेरै पहल गर्दाखेरि पनि यत्रो ठुलो बजेटहरू आइरहेको थिएन, तर अहिले अब यो आएर सम्पन्न भएर यत्रो विकास हुनुलाई हाम्रो लागि धेरै गौरवको कुरो पनि हो। हामी धेरै खुसी पनि छौँ र सन्तुष्ट पनि छौँ।
गुराँसको राजधानीको पहिचान बनाएको यस क्षेत्रलाई लालीगुराँस पार्कको रूपमा विकास गर्ने नीति आयोजनाले अघि सारेको छ। आयोजना मार्फत लसुनेमा पनि धनरूपा पार्क निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। आयोजनाले लालीगुराँस नगरपालिकाको समन्वयमा एकीकृत भवन निर्माणको काम अघि बढाएको छ। भवन निर्माणको लागि 16 करोड लागत अनुमानसहित ठेक्का आह्वान भएको छ। एकीकृत भवनको सहरी विकास मन्त्री सीता गुरुङले शिलान्यास गर्नुभएको छ। भवन निर्माणपछि आयोजना र नगरपालिका कार्यालय एउटै भवनबाट सञ्चालन हुनेछ।
हाल नगरपालिकाको भवन नहुँदा सेवाग्राहीलाई सेवा दिन कठिनाई हुँदै आएको छ।
नगरपालिकाको प्रशासनिक भवन व्यवस्थित छैन, दुःखले मात्रै चलिरहेछ। अपाङ्ग मैत्री छैन, बाल मैत्री छैन, विभिन्न शाखाहरू हामीले अटाएर होइन राम्रोसँगले सञ्चालन गर्न सकेका छैनौँ। जति पनि सेवाग्राहीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई सोचे जस्तो सेवा पनि हामीले सहज रूपले दिन सकेका छैनौँ। अब आगामी दिनहरूमा चाहिँ सेवाग्राहीहरूलाई पनि उहाँहरूले भने जस्तै सेवा सुविधा हामीले दिन सक्छौँ।
आयोजना मार्फत वडा नम्बर 9 का नागरिकहरूलाई खानेपानीको सेवा उपलब्ध गराउने उद्देश्यले पिङ्गवा खोला हात्तीयाल खानेपानी योजना निर्माणाधीन अवस्थामा रहेको छ। यस आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। बसन्तपुर बजार क्षेत्रबाट उत्पादन हुने फोहोर मैलालाई दीर्घकालीन रूपमा वैज्ञानिक ढंगबाट व्यवस्थापन गर्न लालीगुराँस नगरपालिका 1 साब्रा स्थित चुच्चे डाँडामा स्थानीयले 10 रोपनी जग्गा निशुल्क रूपमा उपलब्ध गराएका छन्। प्रस्तावित ल्यान्डफिल्ड बसन्तपुर बजारबाट करिब 7 किलोमिटर दूरीमा रहेको छ। ल्यान्डफिल साइट निर्माण गर्नका लागि करिब 30 करोड रुपैयाँ लाग्ने लागत अनुमान गरिएको छ। नयाँ सहर कार्यक्रमलाई मन्त्रालयले प्राथमिकताका साथ अघि बढाइरहेको सहरी विकास मन्त्री सीता गुरुङ बताउनुहुन्छ।
हिमाल पहाड तराई तीन प्रकृतिको भूगोल छ। यसलाई यो अन्तर्गत हेर्दाखेरि चाहिँ सहरीकरण तीव्र रूपमा बढ्ने र बसाइसराई पनि तीव्र रूपमा बढिरहेको छ। यो हिसाबले चाहिँ हामीले सबै सहर र तराईतिर चाहिँ बसाइसराई बढी हुने र पहाड र हिमाली विभाग चाहिँ सबै बस्ने के भूगोल मात्रै रहने खालको अवस्था सिर्जना नहोस् भन्ने दृष्टिकोणका साथ यो नयाँ मध्य पहाडी लोकमार्ग सडक अन्तर्गत नयाँ सहरहरू बनाउने नेपाल सरकारले निर्णय गरेको धेरै भइसक्यो। तर लगानीको हिसाबले बजेटको अपर्याप्तताको कारणले गर्दा पूर्ण रूपमा हामीले व्यवस्थित सहरहरू बनाउन सकिरहेको अवस्था छैन। त्यो हिसाबले चाहिँ अहिले जुन सरकार हामीले सोचेका थियौँ त्यो अनुसारको प्रगति हासिल गर्न नसक्दाखेरि चाहिँ हामी सोचेको लक्ष्यमा पुग्न सक्नलाई निकै गाह्रो भएको छ। मैले मन्त्रालय सम्हालिसके पछाडि यो सहरी विकास मन्त्रालयले चाहिँ कम्तीमा पनि यो सबै सेक्टर हाम्रो सहरहरूको चाहिँ हाम्रो सङ्ख्या धेरै छ, तर यो सङ्ख्याभन्दा पनि विशेष गरेर चाहिँ पहाडी भूभागलाई समेटेर यो 10वटा सहरहरूलाई चाहिँ व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने दृष्टिकोणका साथ बजेटलाई अलिकति प्राथमिकीकरण गर्न खोजिएको थियो। तर त्यसको लागि 12वटा नयाँ सहरहरू बनाउने भनेर भनिएको छ, तर टोटल बजेटको कस्ट त्यो शीर्षकमा 2 अर्ब मात्रै छ। सातै प्रदेशमा एक एकवटा व्यवस्थित खालको चाहिँ सहरलाई बनाउने हामीले अगाडि बढाउनु पर्छ भन्ने मलाई चाहिँ लागेको छ। तर अब यी यति कुरा गरिरहँदा रहँदै पनि त्यहाँको आवश्यकताको हिसाबले त्यहाँको भौतिक पूर्वाधार संरचना बनाउनको लागि चाहिने बजेट धेरै माग छ, तर हाम्रो वित्तीय अवस्था माग अनुसार सम्बोधन गराउन कार्यान्वयन गराउन चाहिँ अलिकति चुनौतीपूर्ण अवस्थामा रहेको छ र यसलाई चाहिँ बढाउन सक्यौँ भने अबको 10 वर्ष पछाडि चाहिँ व्यवस्थित नयाँ सहरहरू बनाउँछौँ र पहाडको र हिमालको मानिसहरू चाहिँ सेवा सुविधाकै निम्ति भनेर सहर र तराईतिर बसाइ सर्ने कुरालाई चाहिँ रोक्न सकिन्छ।
नयाँ सहर कार्यालय मार्फत स्थापना भएको यस अवधिमा गत आर्थिक वर्षसम्म 84 करोड रुपैयाँ बजेट खर्च भएको छ भने यस आर्थिक वर्षको लागि 21 करोड बजेट विनियोजन गरिएको छ। आयोजनाले नयाँ सहर निर्माणको अभियानमा तिनै तहको सरकार, निजी क्षेत्र, स्थानीय समुदायको प्रत्यक्ष सहयोग र समन्वयको आवश्यकता रहेकोमा जोड दिँदै आएको छ।
सरकारी लगानीले मात्रै कुनै सहर बनेको संसारमा इतिहास छैन। किन भन्दा स्थानीयवासीले चाहिँ त्यहीँनिर एउटा चाहिँ भविष्य देखेर चाहिँ मेरो केही न केही पूर्वाधारहरू चाहिँ म आफ्नो जन्मस्थल अथवा मेरो ठाउँमा चाहिँ बनाउँछु भन्यो भने बल्ल चाहिँ पूर्वाधारहरूले गति लिने हो। त्यस कारणले हामी सकेसम्म चाहिँ बसन्तपुरमा चाहिँ सरकारको लगानी, वैकल्पिक लगानीहरू अथवा चाहिँ ऋण परिचालन गरेर पनि आयोजनाहरूलाई छिटो छिटो सम्पन्न गर्नेतिर प्रयास हाम्रो छ भने बसन्तपुरवासीले पनि आफ्नो लगानीहरू र आफूले चाहिँ जुन योजनाबद्ध हिसाबले चाहिँ बस्ती र चाहिँ एउटा चाहिँ पर्यटनलाई जोडेर हामी जान खोजिरहेको छौँ, त्यसमा चाहिँ हस्टेमा हैँसै मिलाएर अगाडि बढ्नुभयो भने चाहिँ यो अवश्य पनि हामी चाहिँ धेरै अगाडि बढ्न सकिन्छ र उद्देश्य प्राप्त गर्न सकिन्छ।
सरकारले नयाँ सहर स्थापना मार्फत लिएको लक्ष्य प्राप्तिको लागि जनशक्तिसँगै बजेट बढाउनु पर्ने खाँचो देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।